भोलि जुलाई 25 तारिक बिहान 10 बजे जापानको टाइममा जापानमा अनि इन्डियामा अनि अरू कन्ट्रीहरूमा जेएफटी को फर्म खुल्दैछ। अनि नेपालमा चाहिँ अबको 4 दिनपछि अर्थात् जुलाई 28 तारिक नेपालको टाइम बिहानको 12:45मा जेएफटी तथा स्किलका फर्महरू खुल्दैछन्। एक्जामको पिरियड टाइम भनेको अगस्तको 1 देखि लिएर सेप्टेम्बरको 15 तारिकसम्म जेएफटी को, अनि स्किलको चाहिँ यता अगस्तको 1 देखि लिएर सेप्टेम्बरको लास्टसम्मै तपाईहरुले डेट लिन पाउनुहुन्छ। सबैजनाले एक्जामको फर्म भर्नको लागि चाहिने सम्पूर्ण डिटेल्सहरू चाहिँ अगाडि नै राख्नुभयो भने पछि तपाईहरुलाई फर्म भर्दा सजिलो हुनेछ। प्रोमेट्रिक आइडी अहिले नै बनाएर राख्नुहोला अनि चेक गर्नुहोला त्यो प्रोमेट्रिक आइडी खुल्छ कि खुल्दैन भनेर। डलर कार्ड पनि रेडी गर्नुहोला, क्रेडिट कार्ड पनि युज गर्न सक्नुहुन्छ, मास्टर कार्ड छ भने मास्टर कार्ड पनि युज गर्न सक्नुहुन्छ। भर्चुअल कार्डहरू, डलर कार्डहरू बनाएर फर्म भर्न सक्नुहुन्छ। फर्म भर्दा चाहिने अरू थप डिटेल्सहरू पनि छन्, ती सबै कुराहरू अनि एक्जाम दिने दिन तपाईँहरूले टिपेर राख्नुहोला ताकि पछि तपाईँहरूलाई गाह्रो नहोस्। अनि सम्पूर्ण फर्म भर्नुहुने स्टुडेन्टहरूलाई मेरो अग्रिम शुभकामना छ है त।